घर जङ्गलमा आइयो, खै च्याउ पाइएन। च्याउ किन पाइएन भन्नाले च्याउ नै छैन जस्तो छ। यत्रो माथि जङ्गलमा आइयो कि यत्रो च्याउ छैन, च्याउ छैन। यस्तो जङ्गल छ कि यत्रो जङ्गलमा आइएको च्याउ भेटिएन राम्ररी। अब के गर्ने? यस्तो छ जङ्गल पनि, बादल पनि लाग्दैछ। कता जाउँ अब? यहाँ ठाउँमा खोला छ यसरी कलकल बग्ने खोलामा भनेको खोलामा त होइन, यस्तो भयो कि त्यो बाजे खोलामा घुम्या छ, यस्तोतिर घुमे जस्तो अझ च्याउ नपाएर चाहिँ तनाव। अलि तल भएर हेर्नुपर्छ यताउता। यही कताबाट पक्कै आक्रमण गऱ्यो भने गाह्रो हुन्छ। कता चाहिँ जाउँ, कता जाउँ, कता जाउँ, कता जाउँ? ल देख्न सक्नुहुन्छ यस्तो छ यो इन्द्र वन, एकदम जङ्गल घुङ्घार जङ्गलमा पसेको छु आज च्याउ खोज्नलाई। च्याउ चाहिँ पाइएन भन्ने गुनासो चाहिँ त्यही लागेछ अलिकति। यता के हिँडेछ अघि नै। हट खाइदिइहाल्यो नि। देख्न सक्नुहुन्छ यसले टोक्यो भने, यसले चिलायो भने चाहिँ हरामी चिलाउँछ। होइन चिलाइहाल्यो यहाँ। यहाँ पर हेर्नुहोस्, यो रातो रातो छ, यो चाहिँ च्याउ जस्तो छ। हेर्नु जाउँ अब नजिकै। यो चाहिँ खासमा यो रातो च्याउ नै खोज्नु आएको आज म। रातो च्याउ चाहिँ नभेटेकोले गर्दा तनाव। साथीहरू कुदेर जाउँ, कुदेर। हट, रातो च्याउ छ जस्तो छ, रातो च्याउ, च्याउ च्याउ च्याउ। ल साथीहरू रातो च्याउ यस देख्न सक्नुहुन्छ, तर हल्का कुहिएछ, कुहिएको जस्तो छ च्याउ त। ल हेर्नुहोस् त रातो च्याउ, ल यस्तो रातो च्याउ छ कि ल टिप्छु म। रातो च्याउ टिप्नु यहाँ। ल हेर्नुहोस् साथीहरू रातो च्याउ, यही च्याउ टिप्न आएको, भेटेन, बल्ल बल्ल भेटेँ यहाँ। यसलाई चाहिँ पुरै सफा गर्नुपर्छ, काँटो हुन्छ यसमा चाहिँ, यसलाई चाहिँ यस्तरी सफा गर्नुपर्छ।
ल यस्तो सफा भयो अहिले चाहिँ, यस्तो सफा भयो रातो च्याउ। यो चाहिँ महँगो छ, यो चाहिँ बजारमा लग्यो भने यो 1200-1300 रुपियाँ किलो बिक्री हुन्छ, तर म लाँदिनँ, यो आफै खानुलाई हो, खोज्नु आएको। पुरै सफा गर्नुपर्छ यो चाहिँ, माटो लाग्छ नभए। यसरी सफा गर्नुपर्छ कि अनि चाहिँ माटो लाग्दैन। यसरी सफा गर्नुपर्छ यसलाई पानीमा। पुरै सफा गरेर चाहिँ खानुपर्छ। पुरै पसेको हुन्छ भित्रभित्र, यसलाई चाहिँ पुरै सफा गर्नुपर्छ यसरी। माटो चाहिँ यसलाई पनि एकछिन यसरी। यो चाहिँ रातो देखिन्छ, टाढाबाटै थाहा पाइन्छ यो। यसरी सफा गर्नुपर्छ, सफा गर्नुपर्छ। यो झ्याउ फेरि खायो भने यो चाहिँ पेट फुलिन्छ रे, अन्त झ्याउ चाहिँ सफा गर्नुपर्छ पुरै। यसरी यस्तो माटो लागेको छ कि झ्याउ।
यस्तो भएको छ, पानीले कुटी कुटी, पानीले कुटेर यस्तो भएको यो चाहिँ। यो चाहिँ च्याउ चाहिँ भेटियो भने खासै धेरै डुल्नु पर्दैन, एउटा दुईवटा मुढामा भेटिने बित्तिकै छाक पुगिहाल्छ। अलिकति डुल्नु चाहिँ गाह्रो। यत्रो समय यत्रो टाढो आएर बल्ल बल्ल भेटेको यो। यस्तो भित्रभित्र छिर्छ कि सफा गरेर ल्याउनु यो चाहिँ फेरि तास्नुपर्छ। यो चाहिँ हुँदैन, यो झ्याउ लग्यो भने चाहिँ झ्याउ खानु हुँदैन। यो चाहिँ पुरा सफा गर्नुपर्छ। यो पहिले यत्रो यत्रो हुन्छ यो भोकना। त्यो दुईवटा खान्छ। त्यो पनि खानुहुन्छ। खै के रहेछ पनि। यत्रो ठुलो छ कि यसलाई चाहिँ सानो, यसलाई चाहिँ दुईवटा बनाउनु पर्छ। दुईवटा बनाएर हाल्छु।
यस्तो हुँदो रहेछ कि यो सबै झ्याउहरू चाहिँ टालिँदो रहेछ। माथितिर गएर हेरेर आउँछु, माथितिर पनि छ कि जरामा पनि फल्छ यसो। र साथीहरू, आज च्याउ खोज्न आएको हो, च्याउ खासै भेटिएन, यही हो, यहीँ भेटियो यति। अब यति नै हो, अब यति नै म फर्किने हो घरतिर। हस् त साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हजुरहरूको गाउँमा पनि यो च्याउ पाउँछ कि पाउँदैन हजुरहरूको ठाउँमा भनिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। हस् त साथीहरू, आजलाई बाई बाई, यतिमा बिदा हुन चाहन्छु। फेरि अर्को भ्लगमा भेटौँला। हस् त, धन्यवाद, बाई बाई।